हेलो मेरो प्रिय मित्रहरूमा हार्दिक ख्रिस्ट न्यानो अभिवादन साथै नमस्कार टक्राउँदछु। र फेरि म हजुरहरूको माझमा परमेश्वरको सुसन्देश लिएर आएको छु। त्यो भिड अनि जक्कैले येशूलाई नदेखेको कारण ऊ एकान्तमा अन्जीर नेभारको बोटमा येशूलाई पर्खिरहेको कुराबाट म तपाईँलाई फेरि सुरु गर्नेछु। र मैले धेरै भिडियोहरू बनाएँ, कति छोटो मैले बनाउने प्रयास गरेँ तर छोटो हुन सकेन भिडियो, किनभने यी कुराहरूलाई प्रकाश पार्न पर्दाखेरि, यी कुराहरूलाई विस्तृत रूपमा भन्नु पर्दाखेरि भिडियो अलिकति लामो भएको छ। हजुरहरूले एकदमै नझर्किकन नरिसाइकन है यो सन्देशलाई हेरिदिनुहोस्, सुनिदिनुहोस् भनी म हार्दिक निवेदन गर्दछु। यसमा मैले एउटा मानिसको जिन्दगीमा आउने एउटा व्यवहारिकताको कुराहरू पनि मैले समावेश गरेको छु। मैले यहाँ येशूकै सन्देश मात्रै सुनिरहेको छु, तर त्योसँग मिल्दोजुल्दो व्यवहारिक कुराहरूलाई पनि मैले तपाईँहरूको मा राखेको छु। यो ख्रिस्टियनहरूले मात्रै हेर्नुपर्छ भन्ने यो सन्देश होइन, तर जो कोहीले पनि, जुनै धर्मावलम्बीहरूले पनि, जुनै मानिस, जुनै व्यक्तिले पनि यो सन्देशलाई हेर्दा उहाँको जीवनमा फलदायक हुन्छ भन्ने कुरो म विश्वास राख्दछु। र येशू त्यो भिडबाट निक्लेर जक्कै कहाँ जानुभयो? ती बाटो भएर होइन, जुन बाटो भएर येशू आउनुहुन्छ भनेर जक्कै पर्खिरहेको थिए। अनि यो यरीहोको बाटो चाहिँ कस्तो थियो भन्दा चाहिँ यरीहोको बाटो चाहिँ एकदमै राम्रो, फराकिलो होइन, एकदमै चकाचक भने जस्तो नि, मतलब सायद पहिला यरीहोलाई सराप परेको भए पनि, यरीहो त्यति डेभलप नभए पनि यी समयहरूमा चाहिँ डेभलप भइरहेको कुराहरू हामी पाउँछौँ है। त्यो समयमा पनि जब येशू पुगेको थियो अनि बाटो भन्ने कुरोलाई पनि छाउँदाखेरि के भन्नुपर्छ भने हेर्नुहोस्, यो हामी मानिस जातिको निम्ति नितान्तै एउटा आवश्यक कुराहरू हुन्। जुन बाटो भएर हामी यात्रा गर्छौँ अनि बाटो जति राम्रो हुन्छ हाम्रो यात्रा त्यति छोटो हुन्छ, बाटो जति खराब हुन्छ हाम्रो यात्रा त्यति लामो हुन्छ होइन। बाटो यरीहोको बाटो चाहिँ यस्तो थियो, एकदमै राम्रो भएकोले गर्दा यात्रा लामो यात्रा पनि छोटो हुन्थ्यो। अनि ती बाटोहरूमा चाहिँ त्यति बेलाको सरकारहरूले चाहिँ बाटोको किनार किनारमा चाहिँ रुखहरू रोपिदिने गर्दथ्यो। बाटोमा हामीले रुख रोप्नुपर्छ, हामीले बाटो मात्रै बनाएर हुँदैन, तर बाटोको साइडहरूमा, बाटोको छेउहरूमा चाहिँ रुखहरू रोप्यो भने चाहिँ के फाइदा छ भने चाहिँ, अनि त्यो रुखहरू पनि अझै फलफुलको रुखहरू हो भने त अझै राम्रो हुन्छ। त्यसले चाहिँ बर्खामा होइन, हिउँदोमा सबै कुरोमै फाइदा हुन्छ। अनि बाटो भन्ने बित्तिकै अलखतराकै हुन्छ होइन। त्यो रुखको कारणले गर्दाखेरि गरम महिनाको समयहरूमा डाइरेक्ट बाटोमा घाम नपरेको त त्यो अलकत्रा पनि त्यति पिग्लिने चान्स हुँदैन, निकै लामोसम्म त्यो बाटो खप्ने, लास्टिङ हुने एउटा कुरा पनि हामी यहाँ देख्छौँ है। अनि बाटो चाहिँ मानिसको निम्ति एकदमै जरुरतमन्दको कुरा हो। आज हामी हाम्रो गाउँघरतिर हेर्छौँ है, बाटो बनेको, चारैतिर बनेको खुसी लाग्छ है। आज बाटो नपुग्ने ठाउँमा बाटो पुगिरहेछ, कति रमाइलो, मान्छेले गाडी घोडा किनेर आज कुदाइरहेछ होइन, एकदमै राम्रो हो नि। तर पहिलो कुरो बाटो बनाउँदैछ, तर भइरहेको बाटोमा भएको रुख पनि ढालेर बाटो बनाउँदैछ, त्यो चाहिँ मूर्खता हो। रुखलाई बचाएर बाटो बनाउनुपर्छ, किनभने बाटो बनाएपछि छेउछेउमा रुख रोप्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रोमा ज्ञान छैन। हाम्रोमा त्यो ज्ञान नभएकोले गर्दाखेरि हाम्रो बाटोहरू चाहिँ धेरै समयसम्म लास्टिङ भएको छैन। अनि बाटो बनाउने जुन कार्यहरू हुन्छ त्यसमा है हाम्रो आदरणीय ठेकादार दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी पनि हुनुहुन्छ होला कतिजना त, उहाँहरूले त्यो बाटोलाई चाहिँ एकदमै राम्रोसँगले बनाउनुपर्छ, किनभने त्यो चाहिँ त्यहाँको मानिसहरू, त्यहाँको पब्लिकहरू हिँड्ने अनि उनीहरूकै खजनाबाट, ट्याक्सबाट बनेको त्यो बाटोहरू है एकदमै राम्रो हुनुपर्छ, ताकि एउटा बाटो बनिँदा त्यो एउटा बाटो 5-10 वर्ष चाहिँ खपेको हुनुपर्छ। तर यहाँ त बाटो बनाएको 6 महिना पनि नखपेको हामीले देख्छौँ है, बर्खाको पानीले भाताभुङ्गै पारेको कुराहरू, यो एकदमै दुःखलाग्दो कुराहरू हो। बाटो एकदमै राम्रो हुनुपर्छ है। मैले सुन्दै थिएँ कसैको मुखबाट, आज बाटोको ती अलकत्राले त कसैले बिल्डिङ बनाउँदैछन् अरे, बाटोको ती अलकत्राले त कसैले गाडी किन्दैछन् अरे। त्यस्तो पब्लिकसँग, जनतासँग अन्याय गर्नु हुँदैन। त्यसरी त्यो चाहिँ तपाईँले कमाएको धन होइन, त्यो आशिष होइन, तर तपाईँले श्राप कमाउनु हुँदैछ। त्यो एरियाको त्यो पब्लिकहरूले, त्यो जनताले चाहिँ तपाईँलाई श्राप दिन्छ, अनि श्राप चाहिँ तपाईँको जीवन मात्रै होइन, र आउँदो पुस्तासम्म त्यो श्रापले चाहिँ कार्य गरिरहेकोले गर्दाखेरि मानिस त्यो परिवार चाहिँ श्रापित हुन्छ। र यहोरीको बाटो चाहिँ एकदमै राम्रो थियो। मैले भनिहालेँ, बाटो जति छोटो राम्रो हुन्छ त्यति हाम्रो यात्रा छोटो हुन्छ। बाटो खराब छ, हाम्रो यात्रा लामो हुन्छ। र येशू जक्कैकहाँ पुग्न धेरै बेर लागेन, किनभने बाटो राम्रो थियो। हेर्नुहोस्, यसैले बाइबलमा हेऱ्यो भने यूहन्ना सुसमाचार 14:6 लेखिएको छ, बाटो सत्य र जीवन म हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। येशू प्रभुले यसो भन्नुभयो, बाटो सत्य र जीवन म हुँ। प्रभु चाहिँ बाटो हुनुहुन्छ अनि सत्य र जीवन हुनुहुन्छ। आज हामी बाटो, जिन्दगीको बाटो भुलेर हामी भड्किरहेका छौँ। सत्य र सत्यताको खोजीमा हामी लागि परेका छौँ। जीवन के हो भन्ने कुरो भुलिरहेका छौँ। जीवन जिउने आधारहरू नै नभएकोले गर्दाखेरि मानिसहरू भड्किरहेको छ। तर प्रभु येशू भन्नुहुन्छ, बाटो म हुँ, सत्य पनि मै हुँ, जीवन पनि मै हुँ। प्रिय हो, आज उहाँ चाहिँ बाटो हुनुहुन्छ। तपाईँ येशूमा भएर तपाईँ हिँड्नुभयो भने तपाईँको आफ्नो सही गन्तव्यतर्फ तपाईँ पुग्नुहुन्छ। आफ्नो इरादा, तपाईँको इच्छा कहाँसम्म जान्छ त्यो चाहिँ येशूको बाटोमा भएर तपाईँ जान सक्नुहुन्छ। येशू चाहिँ एउटा बाटो हुँ भनेर उहाँले आफैलाई प्रस्तुत गर्नुभएको छ। म चाहिँ बाटो हुँ कि मानिसहरू चाहिँ ममा भएर हिँड्यो भने चाहिँ ऊ चाहिँ सही गन्तव्यतर्फ पुग्नेछ, किनभने म चाहिँ उनीहरूको के हो, मार्गदर्शन हो। अनि येशूले फेरि भन्नुभयो, म चाहिँ सत्य हो। आज हेर्नुहोस्, सत्य, सत्यता भन्ने कुरोहरू हामी पाउँदैनौँ। जताततै झुटाको खेती गरिरहेछ, झुटको खेती गरिरहेछ। हेर्नुहोस्, सत्यता भन्ने कुरो छैन। तर तपाईँ र म आज सत्य भनेर हिँड्छौँ, तर हामी असत्यमा हामी फँसिरहेको हुन्छौँ, असत्यका कुराहरूमा हामी फँसिरहेको हुन्छौँ। तर प्रभुले भन्नुभयो, म चाहिँ सत्य हो। प्रभु चाहिँ सत्य हुनुहुन्छ, त्यहाँ झुट छैन। प्रिय हो, एकदमै निष्कलङ्क कुराहरू चाहिँ तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि मैले भन्नु, म चाहिँ जीवन हो। आज मानिसहरू जीवनको खोजीमा छ, मानिसहरू भड्किरहेछ। जीवन जिउन मानिसहरूलाई गाह्रो छ, होइन? पहिलो कुरो भन्नु बेरोजगार मानिस हताश निराश छ, धपदौड छ, नोकरी चाकरी के पनि छैन। आज धोकै धोका छ जीवन जिन्दगीसँग, खेलबाड छ जीवन जिन्दगीसँग, अनि जिन्दगी निराश छ। धेरैले यो जीवन जिउनु नसकेर उनीहरूले आत्महत्यासम्म गरिरहेको छ। उनीहरू जीवनसँग हारिरहेको छ। उनीहरू जीवनसँग एकदमै सरेन्डर गरिरहेको छ। उनीहरूले हात उठाइसक्यो, म चाहिँ अब यो जीवन जिउन नसक्ने रहेछु, यो जीवन जिउन चाहिँ कठिन रहेछ। त्यस्तो परिस्थितिमा पनि भएर मानिसहरूले आज जीवन जिउँदैछ। तर प्रभुले भन्नुभयो, म चाहिँ जीवन हो। हेर्नुहोस्, तपाईँ आफैले जीवन जिउँदै गरेको जीवन चाहिँ तपाईँमा कठिन होला, तर त्यही जीवन चाहिँ तपाईँले येशू कहाँ आएर जिउनु भयो भने चाहिँ त्यो सरल सजिलो छ भनेर प्रभु येशूले भन्नुहुन्छ। जीवन चाहिँ एकपल्ट पाइन्छ प्रिय, यो जीवन चाहिँ एकपल्ट हो। अब घरिघरि जीवन तपाईँ र मेरोमा छैन। यसो त यो जीवनलाई कसरी जिउने, यो जीवनलाई कसरी चलाउने भन्दा चाहिँ आज येशूको मार्गदर्शनमा, येशूमा भएर आज तपाईँ र मैले यो जीवन जिउनु चाहिँ सरलसँग एउटा यो जीवन हामी जिउन सक्छौँ। नत्र चाहिँ यो संसारमा चाहिँ यो जीवन चाहिँ उथुल पुथुल छ। यो संसारमा चाहिँ यो जीवन चाहिँ एकदमै जिउन गाह्रो छ। मानिसहरू भड्किरहेको छ, तडपिरहेको छ, धोकै धोका छ। यो जीवन जिउनको निम्ति गाह्रो छ। तर पनि तपाईँ र मेरो निम्ति एउटा आशा, एउटा भरोसा छ। हामी मानिसको निम्ति प्रभु येशू भन्नुहुन्छ, बाटो, सत्य अनि जीवन म हुँ, म बाहेक कोही पिता कहाँ जाँदैन। अनि स्वर्गसम्म जाने पिता परमेश्वरसँग पुग्ने एउटा साँचो बाटो, सत्य र जीवन चाहिँ येशू हुनुहुन्छ। आजको दिन मैले हजुरलाई यही सुसन्देश सुनाउन आएको छु। समयलाई मैले ख्याल राख्दाखेरि मैले कति कुरो भन्नु नपाएको कारणले गर्दाखेरि मैले समय धेरै लिने गरेको छु। तपाईँले 13 मिनट, 14 मिनट, 15 मिनटको भिडियो होला र पनि तपाईँले हेरिदिनुहोस् भने म तपाईँहरूलाई एकदमै विनम्र हार्दिक निवेदन गर्दै तपाईँहरूबाट म बिदा चाहन्छु। धन्यवाद।